भोलिबाट अन्तै गइन्छ है दाजु।
कता? चौतारीमा थकाइ मार्न?
आफ्नै गाउँमा त सिन्का बाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
के को व्यापार? भुत्ला बेच्छस्?
पैसा ल्याउन त।
ला पैसा।
कता हौ सोल्टिनी चिटिक्क परेर?
बाटै बाटो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
त्यहाँबाट होइन क्या, अलि तलबाट।
अभी मजा आएगा ना भिडो।
तिमीलाई मेरो जिउ छुन लाज लाग्यो हो?
त्यस्तो होइन।
हेर हेर यिनले आँखा तरेका बोकाहरू। बोकाहरू कसलाई भने बोकाहरू? यता आइदेखिनस्?
ऊ त झन् ठुलो बोका। अन्त
उभै।
ए होइन, अचेल त तेरो त मुख पनि देखिन्न त, कता छ हौ त?
अच्छा, मेरो मुखमा के छ र त्यस्तो हेर्नु पर्ने? अहिले अघि भने
मुर्दाहरूलाई खुब पैसा आएको रहेछ, मान्छे बोलाउ।
नो भने भयो नि। धर्म कर्म डाँडामा, चामल हाल्ने भाँडामा, हँ? के भाँडा त गाँडो भएर चाहिँ धर्म कर्मको कुरा गर्छ। म आफै युवा सङ्घको अध्यक्ष छु, पार्टीलाई धोका दिनु मिल्दैन।
भनेपछि तिमी मेरो एन्टी हुन्छौ भने?
यो एन्टी पेन्टी कुरा थाहा छैन।
हुँदा हुँदा दिउँसो रक्सी चढाउन थाल्यो होइन अब?
नाइट बस हो र राति मात्रै चढाउनलाई।
चोक्ने भएको चोकौँ, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकौँ।
गर्ने भए गरौँ झ्याट। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ, तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको हाम्रो चेलीलाई हिसाब गर्नु।
5-5 वर्षसम्म यो गरेको हाम्रो चेलीलाई हिसाब गर्नु।
फेरि आउनुभयो दर्शन दादा, thank God, दादालाई सेभ गरिदिनु भयो तपाईँ।
सुन।
सुन्दैछु दाइ, भन्नु न।
ल जहाँ जान्छस् जा, आजदेखि तिमीहरूको अनुहार नदेखा।
पैसा ल्याउन त।
ला पैसा।
ला पैसा।
रक्सी लिनुहुन्छ बाबु?
ल।
उहाँ गुड म्यान हो आमा। रक्सी, मासु, खैनी, चुरोट केही छुँदैन। ए, कस्तो ज्ञानी बाबु रहेछ।
साह्रै ज्ञानी छ, बुद्ध बन्न 7 महिना बाँकी छ।
बाबु लिनुहुन्छ?
हजुर, म कहिलेकाहीँ यसो हल्का तिर्खा लागेको बेला।
कहिलेकाहीँ पनि लिनुहुन्न बाबु, राम्रो कुरा होइन।
यता काजी दाई।
हेलो, म बम काजी।
अरे लात्ताले वाक् कान्छु गधालाई, गन्ने मानेसँग हात मिलाउँछ। ढोक। ढोक न।
चुनाव जित्ने निश्चित छ।
नापिस तेरो पार्टीले कसरी?
त जस्तो चुत्थो हाम्रो कुलमा अहिलेसम्म जन्मेको पनि थिएन।
तेरो के बुद्धि बिग्रेछ चोरपाटीमा लागिस हँ?
छोरा मान्छे सल्लाह गरेको ठाउँमा छोरी मान्छे बाटो नआउनुहोस् ठुलमा।
चुप लाग गधा।
साला पातकी भाउजूको नारी समात्छस्।
ल। सुटोको छोरी त होइन?
हो नि दाइ, राम्री केटी त टाढैबाट छर्लङ्गै चिनिन्छ कि दाइ? दाइ पो आउनुभएछ त।
आइपुग्यो त नि, बिचरा कति भोकाएर आइपुगेको होला। जा एउटा भाले काट।
ए, मैले मासु मांस छोडिसकेँ।
मासु त हामी खाइहाल्छौँ नि।
ताउ सोल्टिनी चिटिक्क परेर।
बाटै बाटो देखेन?
आऊ बासा पुऱ्याइदिन्छु।
परेको छैन, मेरो खुट्टा छैन र?
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त।
यो पैसा भन्ने चिज कसले बनायो होला भिरे? मेसिनले। अनि मेसिन चाहिँ पैसाले। साथी भेटेपछि खैनी चुरोटको तिर्सा नै सकिँदो रहेछ। खाइन्न आजकल।
गफाडी लुकी लुकी खान्छ।
लागेको भने चटके त कहाँ छोडिन्छ त।
बेहुला हुनेको ताल यस्तो छ अनि हुन्छ?
नभई सुकै छैन हौ मुखिया, म ग्यारेन्टी गर्छु। भएन भने मेरो दुवै कान काट्नु।
पातकी, म तेरो गर्दन काटिदिन्छु।
ओ बिके, यो केटालाई समात्त, मलाई यहाँ खतरा पऱ्यो, जान्छु म।
यतातिरको खसीको मासु त बेसरी चाम्रो हुँदो रहेछ। मोमो मिठो।
ए, तैँले खाएको अघि चाम्रो खसी, तैँले खाएको चाम्रो खसी यही हो। बाउहरू राक्षस जस्तो, छोरीहरू हान्ने भैँसी जस्तो।
हो, अरूको कुरो नगरौँ हो।
अघि के भनिस् फेरि भन त?
जाँड खाएको कुरो बिर्स्यो। तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ यो हरेक पटक कुरा गर्दाखेरि हात यस्तो यस्तो किन गर्नुहुन्छ?
तपाईँ नहाँस्नुहोस् है, म जापानमा 4 वर्ष बस्दा प्याज काट्ने काम गर्थेँ, त्यही भएर हात आफै जान्छ।
अब उकालो बाटो, गाडीको हालत त्यस्तो छ, तान्छ कि तान्दैन?
नताने ठेल्ने।
समरिया।
कति नुहाउँदैनस्?
आउने दसैँमा नुहाउँछु।
के चाहियो सोल्टी?
के चाहियो रे? के दिनु सकिन्छ र?
राजा हो गैरी गाउँको, जे मागे त्यही दिन्छ।
रेला नगरौँ न भाइ, राजा त उता भुटानतिर मात्रै बाँकी छ त।
छेवाङ जाउँ न, ड्रिङ्क्स गरेर फिलिङ्स कन्ट्रोल गर्ने गाह्रो भइसक्यो क्या।
छेवाङ, के औषधि खाएको छोरा?
औषधि होइन, भिटामिन।
भिटामिन किन खाएको?
तिखो बनाउने।
के तिखो बनाउने?
दिमाग।
ए, त्यसो भए तेरो भाइलाई पनि खुवान, त्यसको पनि तिखो होस्।
त्यसको तिखै छ त, केटाकेटीको धेरै तिखो बनाउनु हुँदैन।
नलु नि यो कान्छा नानीले कति पटक गर्न सकेको?
बानी बाहिर राख्नु पर्यो नि, पछि रोग व्याधि केही लाग्दैन। हुन्छ। तपाईँलाई के हो?
ओइ चिनिनस्?
जा अर्को पनि पाउरोटी खा।
होइन हौ दाइ, यो घोडा है खच्चड हो।
रागा हो भाइ। मेरो समर्थन छ।
ऊ अहिले बेरोजगारहरूको अध्यक्ष छ।
बेरोजगारहरूको होइन, युवाहरूको अध्यक्ष हुँ। अब यो देशको युवाहरू सबै बेरोजगारै त हो भान्जा। कोमामा हो फेरि यो गणेश जस्तो। नापिस तेरो बाजेको नामले। तेरो बाजे गतिलो भए तेरो बाउ गतिलो हुँदैन थियो।
तेरो बाउ गतिलो भएको भए त गतिलो भइहाल्थ्यो नि।
बिहे गर्नु परेन?
बिहे होइन, के चाहिँ गर्छस् बिहे गरेर?
एउटा छोरा एउटा छोरी जन्माउँछु।
खै त्यो जग यता दे त।
पहिला बोल्दिनँ अनि जग दिन्छु।
ल। कस्तो चाहिँ छोरा जन्मायो बाँदर जस्तो।
मैले एक्लै जन्माएको होइन क्यारे।
मलाई डिस्टर्ब नगर्नुहोस्, यहाँ शान्तिसँग बस्नु छ। तिमी मसँग जिस्किनु आएको यहाँ?
होइन सर, मेरो नाम पनि शान्ति नै हो।
क्या गुन्डा बनेगा रे तू?
तपाईँलाई बिहे गर्नु मन छैन हो?
छ, मन भएर त यहाँ छु तिमीसँग।
अनि कहाँ छ त दिमाग?
कोटको खल्तीमा राखेको थियो, छैन त अब। बुढी जस्तो ठुस्किन्छ।
त मुला बुढी नै नहुने डुकुलन्डकलाई बुढी कसरी ठुस्किन्छन् भन्ने के थाहा छ?
मेरो पो छैन, हेर्नु त तेरो छ नि।
अनि बिहा चाहिँ कहिले गर्नु मसँग?
बिहे त तिमीलाई भन्दा मलाई हतार छ नि, तर के गर्नु, घरमा बाउ भिलेन बनिरहेछ।
के रे, टार्ने कुरा गरेको?
लौ, विश्वास लागेन, जाम भागेर।
कसम?
कसम।
कहाँ भागेर हुन्छ, हामी गाउँले भोज खानु परेन।
अनि भाइको नाम?
नेपाली कि अङ्ग्रेजीमा?
जेमा भने पनि हुन्छ, म मिलाएर लेखिदिउँला नि।
नेपालीमा कुमार, अङ्ग्रेजीमा भन्दै
भर्जिन।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।